दोस्रो मेयर कप-२०८२ वडा स्तरीय भलिबल प्रतियोगिताको तेस्रो स्थानको लागि व्यास ८ र व्यास ५ को खेल सञ्चालन हुन लागिरहेको छ।
स्पोर्ट्स तनहुँ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन महानुभावलाई दोस्रो मेयर कप-२०८२ वडा स्तरीय भलिबल प्रतियोगिताको यो तेस्रो स्थानको लागि दुई टिम प्रतिस्पर्धात्मक भिडन्त रहनेछ। व्यास ८ विरुद्ध व्यास ५ को यो तेस्रो स्थानको लागि भिड्नेछन् दुवै टिम। सेमिफाइनल खेलमा व्यास ५ व्यास ८सँग सरी व्यास ५ व्यास १३सँग हार बिहोरिएको थियो भने व्यास ८ भने व्यास ६सँग सेमिफाइनल खेलमा हार बिहोरेको छ, बिहोरिएको टिम रहेको छ। हिजोबाट व्यास नगरपालिका ३ स्थित अनुष्ठान चौतारा खेल मैदान स्थित रहेको यस बास्केटबल कोर्टमा रहेको प्रतियोगिताको आज हामी दोस्रो दिनमा रहेका छौँ। कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा रहनु भएको छ, कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। व्यास नगरपालिका खेलकुद समितिको आयोजनामा रहेको यस प्रतियोगिताको प्रथम स्थान हासिल गर्ने टोलीले नगद 50,000 प्राप्त गर्नेछ भने दोस्रो स्थान हासिल गर्ने टोलीले भने नगद 35,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। साथै तेस्रो स्थान हासिल गर्ने टोलीले नगद 20,000 प्राप्त गर्नेछ। कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। मनोज मकिम मगर कुन कुन टिम हो भन्दै हुनुहुन्छ। व्यास ५ विरुद्ध व्यास ८ बीचको यो तेस्रो स्थानको लागि भिडन्त रहनेछ। कृष्ण थापा पनि हामीसँग जोडिनु भएको छ। कृपया कुन ठाउँबाट जोडिरहनु भएको छ र कुन टिमको समर्थनमा कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। प्रतियोगिताको यो दोस्रो दिनमा रहेका छौँ। दोस्रो दिनको यो दोस्रो स्थानको लागि तेस्रो स्थानको लागि यो प्रतिस्पर्धा रहनेछ र यस खेल लगत्तै आज रहने आजको अन्तिम खेल फाइनल खेल समेत रहने म सम्पूर्ण दर्शकबिन महानुभावलाई जानकारी गराउन चाहन्छु। यसका साथै फाइनल खेल व्यास 13 विरुद्ध व्यास 6 बीच रहनेछ। लगातार रूपमा यो दोस्रो संस्करणमा पहिलो संस्करणमा समेत दुवै टिम फाइनलमा पुग्न सफल रहेका थिए। प्रथम मेयर कप 2081मा समेत फाइनल खेलका लागि ब्याच 13 र ब्याच 6 नै प्रतिस्पर्धात्मक रहेका थिए भने यो दोस्रो चरणको प्रतियोगितामा समेत ब्याच 13 र ब्याच 6 नै फाइनलको लागि प्रतिस्पर्धा गर्नेछ। यसका साथै ब्याच 8को तर्फबाट लाइनअप यस प्रकार रहेको छ। Prajwal Bik jersey number 6, Ritesh Bik jersey number 3, Chis Kumar Bik jersey number 2, Vishal Ramdam jersey number 14 रहेका छन् भने Dinesh Bik jersey number 4, Nabin Bik jersey number 8, Kalu Bik jersey number 1
कृपया कोच पछाडि बस्नु होला, बाहेक अरू सबै पछाडि बस्नु होला कृपया।
रहेका छन्। यसैगरी ब्याच 5को तर्फबाट जर्सी नम्बर 2 अनिल आले टिम कप्तान समेत रहेका छन् अनिल, Jersey number 7 Vivek Pariyar, jersey number 4 Milan Roka Magar, jersey number 1 Nabin Thapa, jersey number 8 Nabin Thapa, jersey number 9 Milan Bhujel, jersey number 3 Rajkumar Khumal, jersey number 10 Asmit Thapa, jersey number 6 Amit Pariya Vishwakarma रहेका छन्। मौसम थापा मगर हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। यसैगरी खेल मैदानको दायाँतर्फ भलिबल कोर्टको दायाँतर्फ सेतो र निलो जर्सीमा हामी ब्याच 8लाई देख्न सक्नेछौँ भने भलिबल कोर्टको बायाँतर्फ सेतो र कालो जर्सीमा ब्याच 5लाई देख्न सक्नेछौँ। टिम फोटोको लागि तयारी अवस्थामा दुवै टिम। साथै ब्यास नगरपालिका 3 स्थित रहेको यस खुल्ला चौर खेल मैदानबाट यो पहिलो सर्भिस ब्याच 8का लागि प्लेसिङ गर्न चाहन्थे त्यहाँ ब्याच 5को तर्फबाट पुनः बल ब्याच 5का लागि यो प्लेसिङ रहन सक्दथ्यो। साथै निकै उत्कृष्ट डिसिजन रहेको छ त्यहाँ यसपटक त्यहाँ जर्सी नम्बर 8 का ब्याच 5को तर्फबाट नवीन थापा।
0।
यो सँगै खेलको सुरुवाती समयमा एक अङ्क जोड्न सफल रहेको छ ब्याच 5। खेल बराबरीमा ब्याच 8को तर्फबाट एक अङ्क जोड्दै खेल बराबरी 1-1 रहेको छ।
ब्याच 5 1 बराबर।
ब्याच 8को तर्फबाट दिनेश विकको यो सर्भिस निकै सुन्दर स्पाइक रहेको थियो त्यहाँ जर्सी नम्बर 7को तर्फबाट पुनः अझ पनि बलमा ब्याच 5 मिसकम्युनिकेसन रहेको थियो र उक्त बललाई सदुपयोग गर्दै अझ पनि बल ब्याच 8का लागि यो स्पाइक पुनः निकै सुन्दर रिसिभ रहेको छ। अझ पनि बलमा
अङ्क ब्याच 5लाई ब्याच 5 2, ब्याच 8 1, 2 1। अङ्क फेरि पनि ब्याच 5लाई ब्याच 5 3, ब्याच 8 1, 3 1। अङ्क फेरि पनि ब्याच 5लाई ब्याच 5 4, ब्याच 8 1, 4 1। अङ्क ब्याच 8लाई ब्याच 8 2, ब्याच 5 4, 2 4।
हामी खेलको पहिलो सेटमा रहेका छौँ र हालसम्मको अङ्क ब्याच 5 4 रहेको छ भने ब्याच 8 2 रहेको छ। भर्खरै मात्र ब्याच 8 त्यो नम्बर जोड्न अङ्क जोड्न सफल रहेको थियो भने पुनः
अङ्क ब्याच 5लाई ब्याच 5 5, 2, 5 2।
ब्यास 5 लगातार रूपमा खेलको सुरुवाती यो पहिलो सेटमा नै निकै आक्रामक देखिरहेको छ। सेमी फाइनल खेलमा ब्यास 13सँग हार बेहोरेको ब्यास 5 यो तेस्रो स्थानको लागि निकै त्यो अवसर खेर फाल्न चाहने छैन पक्कै पनि। अझ पनि बलमा ब्यास 5 यो रिकभर प्लेसिङ रहेको थियो।
अङ्क
निकै सुन्दर डिसिजन त्यहाँ ब्यास 5 को तर्फबाट।
ब्यास 8 2, 6 2।
पुनः सर्भिस ब्यास 5 को पक्षमा रहनेछ। सर्भिसका लागि बलमा रहनेछन्। हामी खेलको यो पहिलो सेटमा रहेका छौँ।
आउट बल।
यससँगै
अङ्क ब्यास 8लाई, ब्यास 8 3, ब्यास 5 6, 3 6।
3 अङ्कले पछि परिरहेको ब्यास 8 लगातार रूपमा त्यो खेलमा फर्कनका लागि सङ्घर्ष गरिरहेको छ। हामी देख्न सक्छौँ मिसकम्युनिकेसन, केही तालमेलमा कमी रहन पुग्यो त्यहाँ ब्यास 5 को तर्फबाट। यसको भरपुर फाइदा उठाउँदै एक अङ्क जोड्न सफल ब्यास 8 पुनः सर्भिसका लागि। त्यसै गरी स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स रहेको छ भने एजुकेसन पार्टनरको रूपमा कन्काई ग्लोबल एकाडेमी ब्यास 4 दमौली रहेको छ भने
4।
फ्लेक्स पार्टनरको रूपमा जोरले आर्ट्स दमौली रहेको छ।
अङ्क फेरि पनि ब्यास
व्यासनगर खेलकुद समितिको आयोजनामा रहेको यस दोस्रो संस्करणको दोस्रो मेयर कप-२०८२ पुरुष
अङ्क ब्यास 8लाई 5, ब्यास 5
वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको
8।
दोस्रो दिनमा रहेका छौँ। पावरफुल सट रहन सक्दथ्यो, यद्यपि
अङ्क ब्यास 8 6, ब्यास 5 8, 6 8।
ब्यास 8को तर्फबाट यो सर्भिस पुनः मिलन भुजेल त्यो प्लेसिङ गर्न चाहन्थे। अझ पनि बलमा ब्यास 5 पर्जल विक त्यो पहिलो बललाई रिसिभ गरेका थिए त्यहाँ पर्जल विक ब्यास 8को तर्फबाट।
ब्यास 5 9।
यो सँगै पुनः अङ्क जोड्न सफल ब्यास 5 9 रहेको छ भने ब्यास 8 6 रहेको छ।
अङ्क फेरि पनि ब्यास 5लाई, ब्यास 5 10, ब्यास 8 6, 10 6।
लगातार रूपमा यो सर्भिस ब्यास 5 को पक्षमा रहनेछ। पर्जल यो प्लेसिङ रिकभर गरिदिएका छन् त्यहाँ। अझ पनि बलमा
अङ्क ब्यास
पुनः अङ्क जोड्न सफल
ब्यास 5
ब्यास 5 यो खेलको पहिलो सेटमा टाइम आउट लिएका छन् त्यहाँ ब्यास 8 को तर्फबाट।
11 6। ब्यास 8बाट
केही नयाँ रणनीतिको साथमा खेल मैदान प्रवेश गर्नुपर्ने आवश्यकता रहेको छ ब्यास 8 का लागि। 5 अङ्कले पछि परिरहेको ब्यास 8 यो खेलको पहिलो सेटमा। राजेश थापा, दिलीप भुजेल हामीसँग जोडिनु भएको छ। कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। यो सर्भिसका लागि मिलन भुजेल रहनेछन् ब्यास 5 को तर्फबाट। यो मिलनको सर्भिस पुनः अझ पनि बल।
अङ्क ब्यास 8लाई 8 7, ब्यास 5 11।
यो सँगै टाइम आउट पश्चातको यो पहिलो अङ्क 7 रहेको छ ब्यास 8 को तर्फबाट। पुनः दोस्रो अङ्क लगातार रूपमा
अङ्क ब्यास 8 8, ब्यास 5 11।
ब्यास नगरपालिका 8 अङ्क समेत 8 नै रहेको छ भने ब्यास 5 11 रहेको छ। पुनः यो प्लेसिङ यससँगै
अङ्क फेरि पनि ब्यास 8लाई
लगातार रूपमा यो टाइम आउट पश्चातको यो तेस्रो अङ्क रहेको छ।
9 11।
पुनः प्लेसिङ ब्यास 5 का लागि यो पावरफुल सट
अङ्क ब्यास 5लाई
ब्यास 5 को तर्फबाट जर्सी नम्बर 1 का
ब्यास 8 9, 12
नवीन थापा यो अङ्क जोड्दै सर्भिसका लागि नवीन रहनेछन्।
यसपछिको फाइनल गेम ब्याच 6 र ब्याच 13लाई यो लगत्तै हुने जानकारी गराउँदछौँ।
नवीन पुनः तेस्रो स्थानको लागि प्रतिस्पर्धा रहेको छ र यस पश्चात लगातार फाइनल खेल रहनेछ। पुनः बलमा
अङ्क ब्याच 8लाई ब्याच 8 10, ब्याच 5 12, 10 12। राइट बल अङ्क ब्याच 5लाई ब्याच 5 13, ब्याच 8 10, 13 10।
लाइसमेनको तर्फबाट त्यहाँ फ्ल्याग पिन भएको छ। यो सँगै एक अङ्क जोड्दै 13 रहेको छ ब्याच 5 भने ब्याच 8 10 3 अङ्कले पछि रहेको छ। यो सँगै पुनः अङ्क जोड्न सफल ब्याच 5।
अङ्क ब्याच 5लाई ब्याच 5 14, ब्याच 8 10, 14 10।
मिलन रोका मगर यो सर्भिस लिनेछन् टिमका लागि। प्रज्वलको यो
अङ्क ब्याच 8लाई ब्याच 8 11, ब्याच 5 14, 11 14।
रणनीतिक प्लेसिङ रहेको थियो त्यहाँ। प्रज्वलले बल मिलाइदिएका थिए नवीन विकका लागि। नवीन विक आफूले प्राप्त गरेको अवसरलाई कुनै पनि हालतमा खेर फाल्न चाहेनन् थियो। पुनः प्लेसिङ यसपटक भने आउट बल रहन पुगेको छ त्यहाँ।
आउट बल अङ्क ब्याच 8लाई ब्याच 8 12, ब्याच 5 14, 12 14।
लाइन्सम्यानको फ्ल्याग अफ। पुनः ब्याच 5 का लागि यो रिकभर, निकै सुन्दर रिकभर त्यहाँ ब्याच 8 को तर्फबाट। अझ पनि बल ब्याच 8 को पक्षमा। प्रज्वल क्लियर गरिदिएका छन्। अझ पनि बल ब्याच 5
अङ्क ब्याच 5लाई ब्याच 5 15, ब्याच 8 12, 15 12।
विवेक परियारको यो प्लेसिङ त्यो रणनीतिक प्लान रहेको थियो त्यहाँ ब्याच 5 को तर्फबाट।
फाइनल यो गेमको लगत्तै हुने भएकोले ब्याच 6 र ब्याच 13का खेलाडीहरूलाई तयार अवस्थामा बसिदिन म अनुरोध गर्दछु।
निकै सुन्दर रिकभर रहेको थियो त्यो पहिलो सर्टलाई। यस पश्चात फाइनल खेल ब्याच 6 विरुद्ध ब्याच 13 बीच रहनेछ। दुवै टिम निकै प्रतिस्पर्धात्मक टिम रहेका छन् र 2081 सालमा रहेको प्रथम ब्यास नगर वडा स्तरीय भलिबल प्रतियोगितामा समेत फाइनलमा प्रतिस्पर्धा गर्ने टिम रहेका छन् दुवै टिम।
अङ्क ब्याच 8लाई ब्याच 8 13, ब्याच 5 15, 15।
नरेश साले मगर पुनः ब्याच 8 का लागि चिज कुमार
अङ्क ब्याच 5लाई ब्याच 5 16, ब्याच 8 13, 16 13।
3 अङ्कले पछि परिरहेको छ त्यहाँ ब्याच 8। अझ पनि बलमा पुनः अझ पनि ब्याच 5 को पक्षमा रहनेछ नवीन। चिज कुमार निकै पावरफुल स्पाइक
अङ्क ब्याच 8लाई ब्याच 8 14, ब्याच 5 16, 14 16।
राइट रहन पुग्यो। यो सँगै 2 अङ्कले पछि परिरहेको छ त्यहाँ। यो सँगै सर्भिस ब्याच 8 को तर्फबाट अझ पनि बलमा
राइट बल अङ्क ब्याच 8लाई ब्याच 5 17, ब्याच 8 14, 17 14। अङ्क ब्याच 8लाई ब्याच 8 15, ब्याच 5 17, 15 17।
विशाल रामदाम के प्रहार पुनः 2 अङ्कले पछि परिरहेको छ त्यहाँ। पुनः यो मिसकम्युनिकेसन
अङ्क फेरि पनि ब्याच 8लाई ब्याच 8 16, ब्याच 5 17, 16 17।
खेलको यो पहिलो सेटमा तालमेलमा केही कमी देख्न पाइरहेका छ। त्यो कम्युनिकेसनमा केही ल्याक रहिरहेको छ त्यहाँ ब्याच 5 को तर्फबाट। पुनः नवीन यो सँगै
अङ्क ब्याच 5लाई ब्याच 5 18, ब्याच 5 16,
18 ब्याच 5 मिलन भुजेल यो सर्भिस लिनेछन् त्यहाँ ब्याच 5 को लागि। मिलन पुनः बलमा ब्याच 8 को तर्फबाट दिनेश विकको त्यो प्रहार त्यति प्रभावकारी भने रहन सकेन यसपटकलाई,
आउट बल अङ्क ब्याच 5लाई ब्याच 5 19, ब्याच 8 16, 19 16।
आउट रहेको छ। पुनः मिलन, अझ पनि बलमा ब्याच 8, त्यो प्लेसिङ रहेको थियो ब्याच 8 को तर्फबाट भने नवीन
अङ्क फेरि पनि ब्याच 5लाई ब्याच 5 20, ब्याच 8 16, 20 16।
चेकआउट। यो सँगै ब्याच 5 मिलन पुनः त्यो निकै सुन्दर रणनीतिक रहेको थियो त्यहाँ
अङ्क ब्याच 5लाई ब्याच 5 21, ब्याच 8 16, 21 16।
अनिल आलेको तर्फबाट, त्यो प्लेसिङ सही साबित रहेको छ। पुनः ब्याच 8
अङ्क ब्याच 8लाई ब्याच 8 17, ब्याच 5 21, 17 21। अङ्क ब्याच 5लाई ब्याच 5 22, ब्याच 8 17, 22 17। अङ्क फेरि पनि ब्याच 5लाई ब्याच 5 23, ब्याच 8 17, 23 17। अङ्क ब्याच 8लाई ब्याच 8 18, ब्याच 5 23, 18 23। अङ्क ब्याच 5लाई ब्याच 5 सेट पोइन्ट, ब्याच 8 18, 24 18। पहिलो सेट ब्याच 5ले हात सफल हुनुभएको छ।
दोस्रो मेयर कप-2082 वडा स्तरीय भलिबल प्रतियोगिताको यो तेस्रो स्थानको लागि प्रतिस्पर्धा रहनेछ भने यस पश्चात फाइनल खेल ब्याच 6 विरुद्ध ब्याच 13 बीच रहनेछ। यससँगै पहिलो सेट ब्याच 5ले आफ्नो पक्षमा पार्न सफल रहेको छ भने दोस्रो सेटको लागि अब केही समयमा प्रतिस्पर्धात्मक रहनेछ।
दोस्रो सेटको यो पहिलो सर्भिस ब्यास 5 का लागि रहनेछ। पुनः खेलको सुरुवाती समयमा नै अझ पनि बल ब्यास 8 का लागि ब्यास 5 को पक्षमा आयो। पहिलो सट, दोस्रो सेटको पहिलो अङ्क ब्यास 8 का लागि।
दोस्रो सेटमा 8ले खाता खोल्न सफल। ब्यास 8 1, ब्यास 5 0, 1 0।
यो सँगै दोस्रो सेटमा लगातार यो दोस्रो अङ्क ब्यास 8 को पक्षमा रहनेछ।
बल अङ्क फेरि पनि ब्यास 8लाई, ब्यास 8 2, ब्यास 5 0, 2 0।
तेस्रो स्थानको लागि प्रतिस्पर्धा रहेको छ र खेलको पहिलो सेट
अङ्क ब्यास 5लाई ब्यास
ब्यास 5 को पक्षमा रहेको थियो भने यो दोस्रो सेटमा खाता खोल्न सफल रहेको छ।
2, 1 2।
ब्यास 5 यो दोस्रो सेटको पहिलो अङ्क जोड्दै
अङ्क ब्यास 5लाई ब्यास 8 3, ब्यास 5 1, 3 1।
पुनः ब्यास 5
अङ्क ब्यास 5लाई ब्यास 5 2, ब्यास 8 3, 2 3।
यो दोस्रो अङ्क ब्यास 5 को लागि बराबरी गर्नको लागि एक गोलको सरी एक अङ्कको खाँचो रहेको छ त्यहाँ ब्यास 5 को पक्षबाट। यो तेस्रो अङ्कसँगै खेल बराबरी 3-3, ब्यास 5 3 रहेको छ भने ब्यास 8 3।
अङ्क ब्यास 5लाई ब्यास 5 3, ब्यास 8 3, 3 बराबर।
पुनः ब्यास 8 को तर्फबाट विशाल रामधामको त्यो स्पाइक रहेको थियो, त्यो प्रभावकारी बनेर रहन सकेन यसपटकको सट। नवीन मिलन भुजेल त्यो प्लेसिङ गर्न चाहन्थे त्यहाँ मिलन।
अङ्क ब्यास 8लाई ब्यास 5 4, ब्यास 5 3, 4 3।
सर्भिसका लागि ब्यास 8 पुनः मिलन, अझ पनि निकै सुन्दर स्पाइक।
अङ्क ब्यास 5लाई ब्यास 5 4, ब्यास 8 4, 4 बराबर।
4 बराबरी दुवै टिमको तर्फबाट खेलको दोस्रो सेटमा बराबरी गर्न सफल।
बल आउट। अङ्क फेरि पनि ब्यास 5लाई ब्यास 5 5, ब्यास 8 4, 5 4।
रितेश विकको त्यो सर्ट रहेको थियो। यो सँगै पुनः बराबरी ब्यास 8 एक अङ्क थप गर्दै खेल बराबरीमा रहेको छ।
अङ्क ब्यास 8लाई ब्यास 8 5, ब्यास 5 5, 5 बराबर।
दुवै टिमको 8 बराबरी 8-8। विशाल थापालाई पनि हामी खेल्न स्वागत गर्न चाहन्छु। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा रहनु भएको छ। अझ पनि बलमा ब्यास 8,
बल आउट।
त्यो निकै क्लोज सर्ट लिन चाहन्थे त्यहाँ ब्यास 5 को तर्फबाट विवेक परियार।
अङ्क ब्यास 8लाई ब्यास 5 6, ब्यास 5 6, 8, 6 5।
यो सँगै सर्भिसका लागि ब्यास 8 को तर्फबाट चिज कुमार विक। पुनः बलमा अझ पनि बल चिज कुमार क्लियर गरिदिएका छन्।
अङ्क ब्यास 5लाई ब्यास 5 6, ब्यास 8 6, 6 बराबर।
6 बराबरी। यो दोस्रो सेटमा भने दुवै टिम बराबरी बराबरी खेलिरहेका छन्। यस पश्चात आजको अन्तिम दिन अन्तिम खेल फाइनल खेल ब्यास 6 विरुद्ध ब्यास 13 बीच प्रतिस्पर्धा रहनेछ।
अङ्क ब्यास 5लाई ब्यास
दुवै टिम एक अर्कामा चिन परिचित टिम समेत रहेका छन्।
7 6।
5लाई ब्याच 5 8, ब्याच 8 6, 8 6। ब्याच 8बाट टाइम आउट।
टाइम आउट। यो दोस्रो सेटको पहिलो टाइम आउट रहेको छ ब्याच 8को तर्फबाट। पहिलो सेट हार बिहोरिसकेको ब्याच 8 के दबावमा रहेको छ यो दोस्रो सेटमा भने पुनः यो सर्भिस लिनेछ त्यहाँ ब्याच 5को तर्फबाट। यस लगतै आजको अन्तिम खेल फाइनल खेल ब्याच 13 विरुद्ध ब्याच 6 बीच रहनेछ र दुवै टिम एक अर्कामा चिन परिचित टिम रहेका छन्।
5को ब्याच 5 9, ब्याच 8 6, 9 6।
प्रथम मेयर कपमा समेत फाइनल उपाधिका लागि दुवै टिम प्रतिस्पर्धा गरेका थिए भने यो दोस्रो मेयर कपमा समेत दुवै टिम फाइनलमा प्रवेश गर्न सफल रहेका छन्। मिलन भुजेल
अङ्क ब्याच 5लाई ब्याच 5 10, ब्याच 8 6, 10 6।
4 अङ्कले अगाडि रहेको छ त्यहाँ ब्याच 5।
अङ्क ब्याच 8लाई ब्याच 8 7, ब्याच 5 10, 7 10।
पुनः त्यहाँ सर्भिस मिस गर्न पुगेका छन् विवेक परियार। यो सँगै सर्भिसका लागि ब्याच 8को तर्फबाट नवीन।
अङ्क ब्याच 8लाई ब्याच 8 8, ब्याच 5 10, 8 10।
देख्न सक्छौ सेतो र कालो जर्सीमा ब्याच 5 रहेको छ भने सेतो र निलो जर्सीमा ब्याच 8का खेलाडीहरू देख्न सक्नेछौँ। कुनै एक अङ्क थप गर्न सफल ब्याच 5।
अङ्क ब्याच 5लाई ब्याच 5 11, ब्याच 8 8, 11 8।
दोस्रो मेयर कप 2082 वडा स्तरीय भलिबल प्रतियोगिताको विजेता टोलीले नगद 50,000, उपविजेता रहने टिमले नगद 35,000 र तेस्रो स्थान हासिल गर्ने टोलीले भने नगद 20,000 प्राप्त गर्नेछन्।
अङ्क ब्याच 8लाई ब्याच 8 9, ब्याच 5 11, 9 11।
सर्भिसका लागि ब्याच 8को तर्फबाट विशाल रामधाम रहनेछन्। बलमा पुनः
अङ्क ब्याच 5लाई ब्याच 5 12, ब्याच 8 9, 12 9।
नवीन थापा।
अङ्क ब्याच 8लाई ब्याच 8 10, ब्याच 5 12, 10 12। अङ्क ब्याच 8लाई ब्याच 8 11, ब्याच 5 12, 11 12।
निकै सुन्दर ब्लक रहेको थियो त्यहाँ ब्याच 8को तर्फबाट। पुनः यो कर्नर सरी यो सर्भिसका लागि दिनेश विके, विराज थापा पनि हामीसँग जोडिनु भएको छ। मिसकम्युनिकेसन के तालमेलमा कमी त्यहाँ,
अङ्क फेरि पनि ब्याच 8लाई ब्याच 5 12, ब्याच 5 12, 12 बराबर।
निकै बाक्लो उपस्थिति समेत रहेको छ त्यहाँ दर्शकबिन महानुभावहरूको आज यो फाइनल खेलका लागि यो तेस्रो स्थानको लागि प्रतिस्पर्धा रहनेछ भने ब्याच 5 ब्याच 13सँग हार बेहोरेर सेमी फाइनलमा यो तेस्रो स्थानको लागि प्रतिस्पर्धा गरिरहेको छ भने ब्याच 8 ब्याच 6सँग सेमी फाइनल खेलमा हार बेहोरेर यो तेस्रो स्थानको लागि प्रतिस्पर्धा गरिरहेको टिम रहेको छ।
अङ्क ब्याच 5लाई ब्याच 5 13, ब्याच 8 12, 13 12। बल आउट। अङ्क ब्याच 8लाई ब्याच 8 13,
दुवै टिम पुनः बराबरी,
13 बराबर।
4 बराबरी, 5 बराबरी, त्यस पश्चात 7 बराबरी, लगातार रूपमा दुवै टिम बराबरी खेल खेलिरहेका छन्। यो दोस्रो सेटमा ब्याच 8का लागि जित्नै पर्ने बाध्यता रहेको छ।
अङ्क ब्याच 8लाई ब्याच 8 14, ब्याच 5 13, 14 13।
एक अङ्कको अग्रतामा ब्याच पुनः नवीन विके ब्याच 8का लागि अझ पनि बलमा मिलन निकै सुन्दर स्पाइक यस पटकलाई पनि त्यहाँ पुनः बराबरी गर्न सफल।
अङ्क ब्याच 5लाई ब्याच 5 14, ब्याच 8 14, 14 बराबर।
ब्यास 5
अङ्क लुम्बिनी ब्याच 5लाई ब्याच 5 15, ब्याच 8 14, 15 14।
पुनः एक अङ्क थप गर्दै एक अङ्कको अग्रतामा रहेको छ ब्यास 5।
अङ्क ब्याच 8लाई ब्याच 8 15, ब्याच 5 15, 15 बराबर। अङ्क ब्याच 5लाई ब्याच 5 16, ब्याच 8 15, 16 15। अङ्क ब्याच 8लाई ब्याच 8 16, ब्याच 5 16, 16 बराबर। अङ्क ब्याच 5लाई ब्याच 5 17, ब्याच 8 16, 17 16।
पुनः एक अङ्क जोड्न सफल ब्यास 5। एक अङ्कले अग्रतामा रहेको छ ब्यास 5। 17 ब्यास 8 16। पहिलो सेट ब्यास 5ले आफ्नो पोल्टामा पारिसकेको छ भने यो दोस्रो सेटको लागि प्रतिस्पर्धा गरिरहेका छन्। पुनः
अङ्क ब्याच 5लाई ब्याच 5 18, ब्याच 8 16, 18 16।
फितलो प्रहार
अङ्क ब्याच 8लाई ब्याच 8 17, ब्याच 5 18, 17 18।
मिलन रोखा मगरबाट। यससँगै ब्यास 8का लागि सर्भिस रहनेछन्, प्रज्वल विक रहनेछन् त्यहाँ बलमा यो सर्भिसका लागि ब्यास 8को तर्फबाट।
अङ्क ब्याच 5लाई ब्याच 5 19, ब्याच 8 17, 19 17।
मिलन 2 अङ्कले अग्रतामा रहेको छ ब्यास 5। यसलाई कायम गर्नुपर्ने आवश्यकता रहेको छ। यससँगै एक अङ्क थप गर्दै 3 अङ्कको अग्रतामा
अङ्क ब्याच 5लाई ब्याच 5 20, ब्याच 8 17, 20 17।
यस खेलको विजेता टोली तेस्रो स्थान प्राप्त गर्नेछ।
ब्याच 8बाट टाइम आउट।
ब्यास 8को तर्फबाट यो दोस्रो सेटमा दोस्रो टाइम आउट रहेको छ। 3 अङ्कले पछि परेको ब्यास 8 खेलमा फर्कनका लागि निकै सङ्घर्ष गरिरहेको छ। जित्नै पर्ने आवश्यकता रहेको छ ब्यास 8लाई भने।
अङ्क ब्याच 5लाई ब्याच 5 21, ब्याच 8 17, 21 17।
पुनः ब्यास 5 अङ्क खेर फालेको छ।
अङ्क ब्याच 8लाई ब्याच 8 18, ब्याच 5 21, 18 21।
18-21। मदन दराई ब्यास 5ले हाने भन्दै हुनुहुन्छ। रुबिन दुरा पनि हामीसँग जोडिनु भएको छ। कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ।
अङ्क ब्याच 8लाई ब्याच 8 19, ब्याच 5 21, 19 21।
पुनः एक अङ्क थप गर्दै ब्यास 5 22,
अङ्क ब्याच 5लाई ब्याच 5 22, ब्याच 8 19, 22 19।
ब्यास 8 19। सेन भाइ पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। पुनः बलमा ब्यास 8 प्लेसिङ
अङ्क ब्याच 5लाई ब्याच 5 20, ब्याच 5 22, 20-22।
सन्देश ओझा। यसपछिको गेम कसको भन्दै हुनुहुन्छ। यस पश्चात दोस्रो मेयर कप-२०८२ वडा स्तरीय भलिबल प्रतियोगिताको फाइनल खेल ब्यास 13 विरुद्ध ब्यास 6 बीचको रहनेछ। ब्यास 13 ब्यास 5लाई हराउँदै सेमी फाइनलमा फाइनलको यात्रा गरेको टिम रहेको छ भने ब्यास 6 ब्यास 8लाई हराउँदै सेमी फाइनल खेलमा हराउँदै फाइनलको यात्रा तय गरेको टिम रहेको छ। पुनः
अङ्क ब्याच 5लाई ब्याच 5 23, ब्याच 8 20, 23-20।
ब्यास 5 23 सर्भिसका लागि ब्यास 5
आउट बल। अङ्क ब्याच 8लाई ब्याच 8 21, ब्याच 5 23, 21-23।
पुनः सर्भिस, पुनः
राइट बल। अङ्क ब्याच 5लाई ब्याच 5 24, ब्याच 8 21, 24-21।
पहिलो सेट आफ्नो पोल्टामा भरिसकेको छ। निकै सुनौलो अवसर यो ब्यास 5का लागि, तेस्रो स्थान हासिल गर्नका लागि त्यो सेट पोइन्ट रहेको छ ब्यास 5को तर्फबाट। पुनः पुनः यो अन्तिम समयमा
आउट बल। तेस्रो स्थान आफ्नो गर्न सफल हुनुभएको छ ब्याच 5।
यो सँगै बधाई छ ब्यास 5लाई, बधाई छ सम्पूर्ण ब्यास 5का खेलाडीलाई, बधाई छ सम्पूर्ण ब्यास 5का टिम मेम्बरहरूलाई, साथै बधाई छ सम्पूर्ण ब्यास 5को समर्थनहरूलाई। यो तेस्रो स्थान हासिल गर्न सफल रहेको छ। लगातार पहिलो र दोस्रो सेट जित गर्दै हामी केही समयमा फाइनल खेल लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।